नमस्ते, म नबिनपतझर। आज तपाईहरु सामु एउटा कविता लिएर उपस्थित भएको छु। नेपाल शोकमा छ, दुःखमा छ, पीडामा छ। यो वर्षासँगै ल्याएको बाढी पहिरोको वितण्डाले। हुन त हाम्रो जीवन पानीमै सुरु हुन्छ र पानीले सकाउन पनि कुनै अचम्मको कुरो त होइन, तर तथापि हामी आफैलाई जसलाई पीडा पर्छ त्यसलाई मात्र थाहा हुन्छ पीडा कतिको पीडा हुन्छ र त्यो कति असह्य हुन्छ भन्ने कुरा जसले पढेको छ, जसलाई पढेको छ त्यसलाई मात्र थाहा हुन्छ। ती सबैलाई धैर्य धारण गर्न र मृतक परिवारलाई श्रद्धाञ्जली अर्पण गर्दै म आफ्नो कविता सुरु गर्न चाहेँ। र मेरो कविताको शीर्षक छ जीवन मृत्युरे। जीवन मृत्युरे। पानी पर्यो आज फेरि वर्षकै ठुलो रे, पानी पर्यो आज फेरि वर्षकै ठुलो रे, बर्सातले बाढी पहिरो आउँछ सतर्क रे, बर्सातले बाढी पहिरो आउँछ सतर्क रे, जन्मघरको याद आउँछ मन रोयो रे, जन्मघरको याद आउँछ मन रोयो रे, कर्तव्यले छोडे निष्ठुरी बन्ने सम्झना छ रे, कर्तव्यले छोडे निष्ठुरी बन्ने सम्झना छ रे, उर्लेको भेल करक्क छाती ट्वाल्ल मन रे, उर्लेको भेल करक्क छाती ट्वाल्ल मन रे, गाउँ बस्ती रोएको बेला कसरी हाँसौँ रे, गाउँ बस्ती रोएको बेला कसरी हाँसौँ रे, चिन्तन सबै नदीमै मिले भेल काल रे, चिन्तन सबै नदीमै मिले भेल काल रे, लक्ष्य सबै सकिए जीवन मृत्यु रे, लक्ष्य सबै सकिए जीवन मृत्यु रे। हजुर, यो भन्दै म अर्को तपाईँलाई फेरि पुनः अर्को एउटा कविता भन्न गइरहेँ। यो पनि वर्षासँगैको कुनै बेला लेखेको रहेछु र वर्षा भल र महत्व यो कविताको शीर्षक छ, वर्षा भल र महत्व। फेरि फेरि वर्षा आयो बाढी पहिरो भल बाढी ल्यायो, वर्षा आयो बाढी पहिरो भल ल्यायो, किसानको खुसीसँगै त्राइमाम ल्यायो, किसानको खुसीसँगै त्राइमाम ल्यायो, पोहोरको बर्सातमा गैरी खेत पहिरोले ढाल्यो, यही साल टार्के खेतको धान 20 मुरी भित्रियो, यही साल टार्के खेतको धान 20 मुरी भित्रियो, पहिरोले बजार नै ठिचुला झैँ गरेको नै हो पोहोर, पहिरोले बजार नै ठिचुला झैँ गरेको नै हो परार, हाकुचाको ढलान भट्कँदा चन्दा खर्च दिएको, हाकुचाको ढलान भट्कँदा चन्दा खर्च दिएको। फेरि बर्सात आयो बाढी पहिरो भलबाढी ल्यायो, बर्सात आयो बाढी पहिरो भलबाढी ल्यायो, किसानको खुसीसँगै त्राइमाम ल्यायो, किसानको खुसीसँगै त्राइमाम ल्यायो। यसपालिको वर्षा अर्कै छ बाटो सम्झिने, यसपालिको वर्षा अर्कै छ बाटो सम्झिने, मायाले सबैलाई अङ्गालोमा बेर्छु भन्यो, मायाले सबैलाई अङ्गालोमा बेर्छु भन्यो, बढारेर होइन जीवन जलको मूल ल्याउँछु, बढारेर होइन जीवन जलको मूल ल्याउँछु, रोग भगाउँदै दीर्घरूपी जीवन ल्याउँछु, रोग भगाउँदै दीर्घरूपी जीवन ल्याउँछु। फेरि फेरि वर्षा आयो बाढी पहिरो भलबाढी ल्यायो, वर्षा त आयो बाढी पहिरो भलबाढी ल्यायो, किसानको खुसीसँगै त्राइमाम ल्यायो, किसानको खुसीसँगै त्राइमाम ल्यायो। हो, वर्षा आवश्यक पनि छ र अनावश्यक पनि। हामीले सबै चिजलाई, सबै चिजको व्याख्या आफ्नै तरिकाले होला, तर अहिलेको पीडा हामीले भुल्न सक्ने छैनौँ र कालान्तरसम्म पनि हामीले भुल्न सक्ने छैनौँ। यो इतिहास बनोस् र अरूहरूलाई यसले पाठहरू सिकाओस् भन्ने ध्येयसँगै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस्त, जय नेपाल।